ठाउँ ठाउँमा पालिकाहरूमा तालिम भइरहेछन्, कुनै सङ्घ संस्थाहरूले तालिम गरिरहेछन्, कुनै कृषि ज्ञान केन्द्र लगायत चाहिँ स्थानीय कृषि शाखाहरूले ट्रेनिङ चलाइरहेछन्, कुनै मौरीका चाहिँ केन्द्रीय निकायहरूले चाहिँ मौरीका तालिमहरू चलाइरहेछन्। तर तपाईहरूको स्थानीय तहमा ट्रेनिङ कहिले हुँदैछ र कहिले चाहिँ हामी अर्जुन बेस्ट हनीबीसँगको तालिम लिन पाउँछौँ भनेर तपाईहरू प्रतीक्षा गरिराख्नु भएको छ भने आउनुहोस्, हामीले तपाईहरूलाई कहाँ कहाँ हामीले ट्रेनिङहरू गर्दैछौँ, कहाँ कहाँ ट्रेनिङको चाहिँ अब आयोजना हुँदैछ त्यो विषयमा जानकारी पाउनुहुनेछ। त्यो हामीले ट्रेनिङ दिने मात्रै होइन, तपाईहरूलाई चाहिँ अब सर हाम्रो ग्रुपमा यतिजना महिला, यतिजना अपाङ्ग, यतिजना दलित, यतिजना जनजाति, यतिजना विपन्न वर्गहरू उहाँहरू चाहिँ ट्रेनिङमा आउँदै हुनुहुन्छ, उहाँहरूलाई आएर चाहिँ तपाईँहरूले चाहिँ ट्रेनिङ दिनु पर्यो भन्नुहुन्छ भने हामीले निःशुल्क तपाईँहरूलाई चाहिँ फ्री अफ कस्टमा त्यहाँ आएर ट्रेनिङ पनि दिइदिन्छौँ। पक्कै पनि व्यावसायिक रूपमा मौरी पाल्नको लागि ट्रेनिङ अत्यन्त आवश्यक छ। तालिमले तपाईहरूलाई दुईटा कुराहरू दिन्छ। एउटा त तपाईहरूले व्यवहारिक रूपमा कसरी चाहिँ खोल्ने, कसरी चाहिँ मौरी हेर्ने, कसरी मौरीले टोकेपछि त्यसको चाहिँ जति टोक्छ त्यति चाहिँ त्यसको नजिक हुन सकिन्छ, व्यवहारिक ज्ञान चाहिँ महत्त्वपूर्ण कुरा हो, त्यो चाहिँ तपाईहरूको लागि चाहिँ अति आवश्यक छ। दोस्रो भनेको तपाईहरूले मौरीको सैद्धान्तिक कुराका अतिरिक्त त्यसलाई त्यसपछि व्यावसायिकता रूपमा कसरी अगाडि बढ्ने, त्यसमा चाहिँ स्थानीय सहयोग कसरी पाउने, हैन, तपाईहरूलाई अरू चाहिँ सङ्घ संस्थाहरूबाट कहाँ आबद्ध हुने र भोलि बिहान मार्केट तपाईँको बजारको चाहिँ कसरी सुनिश्चित हुन सक्छ, तपाईँहरूले कुन कुन चिज चाहिँ स्थानीय तहमा बेच्न सकिन्छ, कुन कुन चिज चाहिँ अरू चाहिँ बाहिरी पार्टीहरूलाई दिन सकिन्छ, त्यो कुराको चाहिँ यो तालिमसँग जोडिएपछि त्यसको बारेमा यथेष्ट जानकारी पाउन सकिन्छ। र त्यसै गरी अब सरकारी निकायका चाहिँ हाम्रो कार्यालयहरूले पनि ट्रेनिङ चलाउन खोज्नु भएको छ भने नेपालको सबभन्दा टप अथवा एकदम विशिष्ट एक्सपर्ट है, मौरीको विज्ञ विशेषज्ञ कहाँ को हो भनेर तपाईँहरूले चाहिँ कसरी खोज्ने भनेर भनिराख्नु भएको छ भने आजदेखि तपाईँहरूलाई त्यो समस्याको समाधान हामीले गरिदिँदैछौँ। पक्कै पनि तपाईँहरूलाई चाहिने यस्तै खालका तालिम प्राविधिक ज्ञान, तपाईँहरूलाई चाहिने चाहिँ मौरीसँग सम्बन्धित विविध चाहिँ सामग्रीको चाहिँ आपूर्ति लगायतका विषयहरूमा जानकारी दिने गरी यो महत्त्वपूर्ण भिडियो तपाईँहरूको माझ पस्किरहेका छौँ। आउनुहोस्, सहकार्य गरौँ। यहाँहरू हामी मिलेर कहाँ कहाँ मौरीका तालिमहरू हुँदैछन् र कहाँ कसरी जोडिने। अर्जुन बेस्ट हनीबीको यो एउटा महत्त्वपूर्ण सिरिज, महत्त्वपूर्ण चाहिँ जानकारी सहितको यो मौरीको तालिम र यसले हामी कसरी जोडिने भन्ने विषयमा र मौरी पालनबाट उत्पादन भएको वस्तु कसरी बिक्री गर्ने र तपाईँको वस्तुलाई हामीले कसरी चाहिँ एउटा सहकार्य गरेर अगाडि बढ्न सक्छौँ र व्यावसायिक रूपमा मौरी पालन कसरी अगाडि बढ्न सक्छौँ भन्ने विषयको चाहिँ जानकारी आज लिन गइरहेछौँ। हामीले यसैको पेरिफेरीमा रहेर तपाईँहरूसँग चाहिँ भएका अनुभव, तपाईँहरूले चाहिँ गरिरहेका गतिविधि र यसपछि चाहिँ हुने आगामी दिनका गतिविधिहरूको बारेमा जानकारी पाउनुहुनेछ। हाम्रो भिडियो अन्तिमसम्म पक्कै पनि हेर्नुहुनेछ नछुटाइकन। र तपाईँहरूले हामीलाई दिएको नम्बर दिएर हुन्छौँ हामी, यसै सँगसँगै हामीले दिएको नम्बरमा तपाईँहरूले हामीलाई सिधै सम्पर्क गरेर कहाँ तालिम हुने हो, कसरी तपाईँ तालिममा जोडिने हो र तपाईँको स्थानीय पालिकाले अथवा स्थानीय तहले तालिम गर्न चाह्यो भने हामीलाई पक्कै पनि सिधै सम्पर्क गर्नुहोला। हामीले अत्यन्त बिजी सेड्युलको बिचमा पनि तपाईँहरूसँग जोडिने कोसिस गर्नेछौँ। यहाँहरू सबैलाई अर्जुन बेस्ट हनीबीको युट्युब च्यानल यो सिरिजमा हार्दिक स्वागत छ। जय मौरीको अभिवादन सहित। मौरी पालन गर्न चाहनु भएको छ हैन, व्यावसायिक रूपमा कसरी अगाडि बढ्ने, साँच्चै हामीले कति घार मौरीबाट चाहिँ अब सुरुवात गर्दाखेरि व्यावसायिकता प्राप्त गर्न सकिन्छ र त्यसको चाहिँ अब प्राविधिक जानकारी, मौरी तालिम कसरी प्राप्त गर्ने होला, त्यो चाहिँ सहयोग कहाँबाट पाउन सकिन्छ, यो कुरा चाहिँ सोचिराख्नु भएको छ भने तपाईँहरूको समस्या समाधान अब हामी गर्नेछौँ। हो, अर्जुन बेस्ट हनीबीको टिमले हामीले यसै वर्ष पनि करिब करिब हामी 20 देखि 20-22वटा ट्रेनिङ त हामीले सम्पन्न गरिसक्यौँ है। अब आउने हाम्रो यसपछिको थुप्रै पालिकाहरूमा, जस्तै हाम्रो पाल्पा जिल्लामा धेरै ठाउँहरूमा हामीले ट्रेनिङ सम्पन्न गरिसकेका छौँ, गुल्मी जिल्लामा धेरै ठाउँमा हामीले ट्रेनिङ सम्पन्न गरिसकेका छौँ, त्यस्तै गरी हामी चाहिँ उमाकुण्ड गाउँपालिकामा पनि हामीले 2-3 चरणका ट्रेनिङहरू सम्पन्न गरिरहेछौँ र फेरि त्यहाँ अर्को ट्रेनिङ हामी सञ्चालन गर्न गइरहेछौँ। त्यसै गरी चाहिँ रामेछाप जिल्लामा पनि हामीले चाहिँ कतिपय जिल्लाहरूमा कतिपय पालिकाहरूमा ट्रेनिङ सम्पन्न गरिरहेछौँ। त्यहाँ पनि हामीले चाहिँ अब थप अरू पालिकाहरूले पनि ट्रेनिङ गराउन खोजिराख्नु भएको छ। उदयपुर जिल्लामा पनि हामीले यसै गरेर ट्रेनिङहरू सम्पन्न गरिसकेका छौँ र त्यहाँ ट्रेनिङमा फेरि अरू थप पनि ट्रेनिङहरू हुँदैछन्। त्यस्तै हाम्रो के भन्छ सिन्धुलीका कतिपय पालिकाहरूमा हाम्रो जस्तै दुधौली नगरपालिका लगायतका चाहिँ कतिपय पालिकाहरूमा चाहिँ हामीले ट्रेनिङहरू सञ्चालन गर्ने योजनामा गइरहेछौँ। त्यस्तै नुवाकोटमा, गोर्खामा होइन, हामीलाई चाहिँ अहिले मकवानपुरमा, त्यसपछि चाहिँ पश्चिमको सुर्खेतमा अनि जाजरकोटमा धेरै जिल्लाहरूमा यो ट्रेनिङको लागि डिमान्ड गरिराख्नु भएको छ र हामीले त्यो सेड्युल मिलाउँदैछौँ। किनभने मौरी पालन गरेर मात्र हुँदैन, मौरी पालनसँग तपाईँको व्यावसायिक चाहिँ साझेदारी छ कि छैन। तपाईँले घार उत्पादन गर्नुहुन्छ अथवा मौरी उत्पादन गर्नुहुन्छ, मह उत्पादन गर्नुहुन्छ, त्यसलाई चाहिँ मार्केटिङको चाहिँ लिङ्कअप छ कि छैन, हो यो कुरा चाहिँ हामीले जोड्नको लागि चाहिँ अर्जुन बेस्ट हनीबी तपाईँहरूसँग सहकार्य गर्नेछ। अब हामीले देशभरिबाट एउटा यति ठुलो खालको चाहिँ माहौल बनाउँदैछौँ कि हामीलाई चाहिँ अब जस्तै कुनै पालिकामा कसैलाई चाहिँ अब प्राविधिक जानकारी, प्राविधिक सहयोग चाहियो भने अब अर्जुन बेस्ट हनीबीको टिम त्यहाँ रहन्छ। तपाईँको पालिकामा हामीले चाहिँ कम्तीमा पनि हामीले देशभरिका प्रत्येक पालिकामा एउटा दुईटा प्राविधिक जनशक्ति हामीले चाहिँ त्यो ठाउँमा चाहिँ अब ट्रेनिङ दिएर ट्रेनर बनाएर जति चाहिँ त्यहाँबाट चाहिँ ट्रेनिङ हुन्छ त्यसमध्येबाट सिलेक्टेड एकजना दुईजना चाहिँ ट्रेनर हो, हामी त्यही पालिकामा चाहिँ उहाँले प्राविधिक सेवा दिने चाहिँ गरी हामीले त्यो खालको तयार गर्दैछौँ। त्यसो भयो भने के हुनसक्छ भने तपाईँहरूले स्थानीय रूपमा चाहिँ हामीसँग सहकार्य भए पनि स्थानीय रूपमा पहिलो सेवा तपाईँहरूले त्यहाँबाट पाउन सक्नुहुन्छ। यो हो नि त अभियान, यो हो नि त तपाईँहरूलाई प्राविधिक जानकारी पाउने चाहिँ एउटा मेकानिजम है। त्यो कुरा हामीले अब तयार गर्दैछौँ र यसैमा हामीले चाहिँ अब लगत्तै जति जिल्लाहरूमा हामीले चाहिँ जति पालिकाहरूमा हामीले चाहिँ मौरीका ट्रेनिङहरू सञ्चालन गरिरहेछौँ त्यो ठाउँमा उत्पादन भएको मौरी, सेरेना मौरी, मेलिफेरा मौरी हामीले यदि बिक्री गर्न चाहनुहुन्छ भने त्यो खरिद गरिदिने जिम्मा लिँदैछौँ। तपाईँहरूले उत्पादन गरेको मह जे जति छ त्यो मह चाहिँ खरिद गरिदिने जिम्मा लिँदैछौँ। त्यसै गरी स्थानीय तहमा उत्पादन गर्नुहुन्छ भने तपाईँहरूले घार उद्योग सञ्चालन गर्नुहोस्, घार उद्योगबाट तपाईँले उत्पादन गरेको घार किनिदिने जिम्मेवारी दिँदैछौँ। त्यो हामीले ट्रेनिङ दिने मात्रै होइन, तपाईँहरूलाई चाहिँ अब ट्रेनिङमा एकदमै तपाईँहरूको स्थानीय तहमा बजेट छ, स्थानीय तहमा चाहिँ तपाईँहरूले चाहिँ केही अब सामान्य स्रोत व्यवस्थापन गर्न सक्नुहुन्छ भने हामी त्यहाँ चाहिँ तपाईँहरूको कार्यक्रमले तोकेको मापदण्डभित्र रहेर आएर चाहिँ ट्रेनिङ चलाउन तयार छौँ। यदि छैन सर हाम्रो ग्रुपमा यतिजना महिला, यतिजना अपाङ्ग, यतिजना दलित, यतिजना जनजाति, यतिजना विपन्न वर्गहरू उहाँहरू चाहिँ ट्रेनिङमा आउँदै हुनुहुन्छ, उहाँहरूलाई आएर चाहिँ तपाईँहरूले चाहिँ ट्रेनिङ दिनु पर्यो भन्नुहुन्छ भने हामीले निःशुल्क तपाईँहरूलाई चाहिँ फ्री अफ कस्टमा त्यहाँ आएर ट्रेनिङ पनि दिइदिन्छौँ है। सर्टेन तपाईँहरूलाई चाहिँ हामीले जस्तै एकदमै मिनिममभन्दा मिनिमम हाम्रो चाहिँ त्यहाँ खाने बस्ने व्यवस्था तपाईँहरूले गरिदिनुपर्छ। त्यस्तो भयो भने तपाईँहरूले ट्रेनिङ चाहिँ हामीलाई अरू थप केही दिनु पर्दैन। पालिकाहरूसँग छ, तपाईँहरूले स्रोत व्यवस्थापन गर्नुहोस् अथवा स्थानीय कुनै चाहिँ अब निकाय, अब ज्ञान केन्द्र अथवा चाहिँ प्रदेश सरकारको बजेट छ भने त्यसबाट व्यवस्थापन गर्नुहोस्। हामीले पनि हाम्रा प्राविधिक जनशक्तिहरू पठाउँदाखेरि खर्च आउँछ, त्यो पक्कै पनि तपाईँहरूले व्यवस्था गर्न सक्नुहुनेछ। यदि छैन हामीलाई सर यो चाहिँ सहयोग गरिदिनु पर्यो भने हामीले एकदम नितान्त रूपमा फ्री अफ कस्टमा तपाईँहरूको ठाउँमा आएर हाम्रा प्राविधिक जनशक्तिलाई हामीले पठाएर सम्भव हुन्छ भने म आफै आउनेछु तपाईँहरूसँग, म आफै आएर तपाईँहरूलाई साँच्चै व्यवसाय कसरी हुने, तपाईँहरूको चाहिँ एउटा त्यो क्षेत्रमा भएको सम्भावना, त्यो क्षेत्रमा मौरी पालनबाट आर्थिक समृद्धि कसरी ल्याउन सकिन्छ भन्ने विषयमा म पक्कै पनि तपाईँहरूलाई गाइड गर्नेछु। यदि सम्भव भएन भने मैले कम्तीमा मेरो एकदमै एक्सपर्ट टिम, मेरो चाहिँ मौरीका प्राविधिक विज्ञ हैन ट्रेनरहरू तपाईँहरूसँग पठाउनेछु। हाम्रो टिममा यति धेरै चाहिँ एउटा जनशक्ति तयार भइसक्यो, धेरै हामीले चाहिँ ट्रेनिङ दियौँ। अब त्यो ट्रेनिङ दिएका साथीहरूलाई अब हामीले चाहिँ एउटा ट्रेनरको रूपमा डेभलप गरेर उहाँहरूलाई नै त्यही ठाउँमा पठाउँदैछौँ। अथवा मौरी नै लामो समय एक्सपिरियन्स भएर मौरीका ट्रेनिङहरू थुप्रै चलाइरहेका, मौरी पालनको लामो अनुभव भएका साथीहरूलाई नै तपाईँहरूसँग पठाउँछौँ। सबै ठाउँमा सबै जिल्लाहरूमा म जान सम्भव हुँदैन हैन। मैले त एउटा खालको कन्सेप्ट, एउटा खालको चाहिँ विचार, एउटा खालको चाहिँ अभियान अगाडि लिएर गइरहेको छु। त्यो अभियान तपाईँको हाम्रो साझा उद्देश्य हुनसक्छ आर्थिक समृद्धि। स्रोत खेर गइरहेछ, यो स्रोतलाई चाहिँ सदुपयोग गरेर हाम्रो नेपालको कुना कुनामा चाहिँ गाउँमा भएको स्रोत साधन त्यहाँ हामीले ठुलो चाहिँ सहर ठुलो देशहरूमा पुर्याएर त्यहाँको चाहिँ पैसा त्यहाँको गाउँमा हामीले ल्याउनु हाम्रो अभियान हुनसक्छ। त्यसमा तपाईँहरू हाम्रो चाहिँ साथ सहयोग हुनसक्छ है। त्यसैले गर्दा हाम्रा मौरीका धेरै ट्रेनिङहरू भए, धेरै ठाउँमा चाहिँ हामीले यस्ता खालका चाहिँ अभियान अगाडि बढाइरहेछौँ। अब तपाईँहरूले पनि यसको लागि चाहिँ ल तयार हुनुहुन्छ भने देश विदेशमा भएका जो कोही हुनुहुन्छ आउनुहोस् मिलाएर अब यो हामी चाहिँ यो एक वर्ष हाम्रो तपाईँहरूलाई प्रशिक्षित गर्ने, तपाईँहरूलाई चाहिँ अगाडि बढाउने र त्यसपछि जब समस्या आउँछ, खास गरी चाहिँ उत्पादनमा समस्या आउन सक्छ, अरू चाहिँ तपाईँको मार्केटिङको समस्या आउन सक्छ, त्यसपछि अरू चाहिँ रोगव्याधिका कुराहरू आउन सक्छन्, रिसर्चका कुराहरू आउन सक्छन्, त्यो कुरामा अब थप फर्दर हामीले चाहिँ उपाय अपनाउन सक्छौँ। त्यसो भएको हुनाले अब यसको लागि तपाईँहरूले कम्तीमा हाम्रो वेबसाइट arjunbesthoneybeecomm गएर एकचोटि चाहिँ हाम्रो के हो त प्रोफाइल, उहाँहरूले साँच्चै काम गर्नुभएको छ त, उहाँहरूको चाहिँ ब्याकग्राउन्ड के हो त, के यत्तिकै हामीलाई युट्युबमा आएर आजभोलि त युट्युबमा आएर जथाभावी बोल्ने यत्तिकै चाहिँ गर्ने गर्ने भन्ने एउटा बुझाइ छ नि, त्यस्तो होइन, त्यसरी नसम्झिदिनु होला। हामी आज म 23-24 वर्षदेखि मौरी पालन क्षेत्रमा निरन्तर लागेर यो पैसा कमाउनु अथवा चाहिँ यो यसबाट आर्थिक मैले चाहिँ व्यक्तिगत रूपमा आम्दानी लाभ भन्दा पनि मैले के चाहन्छु भने यो देशमा समृद्धि ल्याउनको लागि यो क्षेत्रमा केही न केही सम्भावना भएकोलाई मेरो योगदान हुन सक्छ। त्यसमा चाहिँ मैले थोरै धेरै भए पनि मेरो यो जन्मभरि म जन्मेको अवस्थामा मैले चाहिँ नमरुन्जेलसम्म केही न केही कन्ट्रिब्युसन गर्न सकौँ भन्ने मेरो उद्देश्य हुन सक्छ। त्यसले गर्दाखेरि तपाईँहरूलाई पहिलो काम भनेको तालिम, तपाईँहरूलाई प्राविधिक जानकारी अनि हामीसँगको सहकारी त्यो जोड्ने काम गरौँ। यसको लागि तपाईँहरू आजै हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ दिएको नम्बरमा है। हाम्रा चाहिँ अनि एकदमै टाइट हामीसँग ट्रेनिङको सेड्युल छ है, एकदमै बिजी सेड्युल छ। तपाईँहरूले यो चाहिँ हामीलाई बुक गर्नुपर्छ, एक महिना दुई महिना अगाडिदेखि नै बुक गर्नुपर्ने हुनसक्छ। त्यसो गर्नुभयो भने हामीले कम्तीमा त्यो सेड्युलमा तपाईँहरूको ट्रेनिङको लागि चाहिँ हामीले अफर गर्नेछौँ। ल यो बेलामा हामीलाई अनुकूल हुनसक्छ। र तपाईँको अब मेन चाहिँ अब सेड्युल त छ, तर के भन्छ आवश्यकता त छ, तर अब समयमा ट्रेनिङ भएन भने कसरी हुन्छ हो। यो अवस्थामा हामी के गर्छौँ भने कम्तीमा एक दिन दुई दिन अथवा चाहिँ लामो 5 दिनको ट्रेनिङ हुनसक्छ, 7 दिनको ट्रेनिङ हुनसक्छ। त्यो पनि भएन भने एटलिस्ट सुरुमा 3 दिनको ट्रेनिङ हामी गराउँ र त्यसपछि त्यो 3 दिन कम्प्लिट होइन, त्यसमा एउटा कन्सेप्टको डेभलप हुन्छ, त्यसपछि फर्दर अर्को ट्रेनिङ चाहिँ 5 दिन अथवा 7 दिनको ट्रेनिङमा हामी फेरि अर्को ट्रेनिङ अर्गनाइजिङ गर्न सक्छौँ। र तपाईँहरूको जिल्लाभरि अथवा पालिकाभरिमा धेरै ठाउँमा ट्रेनिङ दिनु छ भने हामीले एउटा खालको चाहिँ पहिले प्रारम्भिक तहको चाहिँ ट्रेनिङ सुरु गरेपछि अनि एडभान्स लेभलको ट्रेनिङमा हामी दोस्रो स्टेपमा जान सक्छौँ। कसैले घार बनाउने ट्रेनिङ होला, कसैले रानी बनाउने ट्रेनिङ चाहिएला, कसैलाई चाहिँ बेसिक लेभलको ट्रेनिङ चाहिन सक्छ। यी सबै ट्रेनिङमा तपाईँ हामी सल्लाह गरेर तपाईँहरूलाई हामीले एउटा सेड्युल, एउटा चाहिँ कार्यक्रमको चाहिँ त्यो मोडालिटी, त्यसको एस्टिमेटेड कस्टहरू दिन सक्छौँ। त्यसो भयो भने अब हाम्रो अभियान भनेको तपाईँहरू व्यावसायिक हुनुपर्छ, तपाईँहरू सफल हुनुपर्छ, त्यसले आर्थिक समृद्धि ल्याउनुपर्छ र देशमा हामीले साँच्चै समृद्धि ल्याउने चाहिँ मौरी पालन क्षेत्र हुन सक्छ भन्ने कुरा अरूलाई पनि देखाएर, अरूलाई प्रमाणित गरेर साँच्चै यो देशमा चाहिँ हामीले अब युवाहरूलाई चाहिँ रोक्ने, गएका युवाहरूलाई चाहिँ नेपालप्रतिको आशा जगाउने वातावरण बनाउनुपर्छ। हो, यसैको लागि तपाईँहरूले हाम्रा यी हेर्नुहोस् है त, हामीले कति ठाउँमा कहाँ कहाँ गरिरहेछौँ यी ट्रेनिङहरूका क्रमशः तपाईँहरूले भिडियो हेरेर, क्रमशः यहाँको गतिविधि हेरेर, यो भिडियो लामो हुनसक्छ, अन्तिमसम्म हेरिदिनु होला। हामी कहाँ कहाँ छौँ, कहिले कहिले कहाँ कहाँ गऱ्यौँ त्यो विषय चाहिँ तपाईँहरूले हेर्दै जानुहोस्। हामीले दुई तरिकाले गरिरहेछौँ। एउटा तपाईँहरूले बोलाउनु भयो, अर्गनाइज गर्नुभयो, तपाईँहरूले केही त्यसको लागि फन्ड छुट्याउनु भएको छ भने त्यो फन्डमा तपाईँहरूले तोकेको तपाईँहरूको मापदण्ड, तपाईँहरूको चाहिँ के के छ, तपाईँहरूको त्यसको चाहिँ भित्र रहेर हामी that's okay, हामी गर्न तयार छौँ। यदि त्यस्तो छैन सर, हाम्रो ग्रुप छ, यो ग्रुपमा चाहिँ अब एकदमै विपन्न निमुखा, एकदमै चाहिँ भनौँ न अलिकति आर्थिक रूपले चाहिँ कमजोर ग्रुप छ, तर ग्रुप हुनुपर्छ है, एकजना दुईजना चारजना छजना भएर एटलिस्ट तपाईँ 15देखि 15जना 20जना 30जनासम्म चाहिँ बढीमा 30जना है, त्यतिजना हुनुहुन्छ भने हामीलाई बोलाउनुहोस्, आइदिन्छौँ, नो प्रब्लम। हामी तपाईँहरूलाई एकदमै निस्वार्थ भावनाले सेवा गर्छौँ। सेवा भन्नु सबैभन्दा ठुलो कुरो रहेछ। हामीले हाम्रो यो अर्जुन बेस्ट हनीबीको एउटा योगदान पनि हुनसक्छ। त्यसो भएको हुनाले तपाईँहरूले हामीलाई सिधै सम्पर्क गर्नुहोस् र हामीसँग चाहिँ कहिले टाइम मिल्छ भनेर तपाईँ भन्नुहोस्। अब तपाईँहरूलाई मिल्छ भने अहिले यो वैशाख जेठ असारसम्म चाहिँ तपाईँहरूको एकदम प्राइम टाइम हो यो। यदि त्यो पनि भएन भने हामी साउनमा पनि गर्न सक्छौँ, त्यसपछि तपाईँ अर्को वर्षको तयारी चाहिँ गर्न पनि सक्नुहुनेछ। त्यसो भएको हुनाले हाम्रो यात्रा र तपाईँहरूको यात्रा गन्तव्य, तपाईँहरू हाम्रो उद्देश्य एउटै बनाएर अगाडि बढौँ, आर्थिक समृद्धि सम्भव छ। यति भन्दै तपाईँहरूसँग फेरि पनि अन्तिमसम्म हेर्नु भएको छ, अब बाँकी हाम्रा गतिविधिहरू हामीलाई तपाईँहरूले पछ्याउँदै गर्नुहोला। भिडियो अन्तिमसम्म हेर्नुहोला है त। हस्, यसरी तपाईँहरूले मौरीको ट्रेनिङको बारेमा यदि आफ्नो गाउँ, आफ्नो चाहिँ समाज, आफ्नो चाहिँ पालिका, आफ्नो एरियामा ट्रेनिङ गरेर हामीसँग जोडिन चाहनुहुन्छ भने हामीलाई तल दिएको नम्बरमा अथवा हाम्रो arjunbesthoneybee.com हाम्रो वेबसाइटमा गएर तपाईँहरूले चाहिँ ट्रेनिङ प्याकेजको लागि चाहिँ त्यहाँ अफर पनि गर्न सक्नुहुनेछ। हामी तपाईँहरूसँग पक्कै पनि समय अनुकूल मिलाएर ट्रेनिङमा जोडिनेछौँ। यति भन्दै अहिलेलाई बिदा हुन्छौँ। हस्, नमस्कार, जय मौरी।